यो विदेशमा गएर रहेर वाट्सएपमा फोन गर्ने, मेसेन्जरमा फोन गर्ने, अब कहिलेकाहीँ केही मान्छेहरूको इम्पोर्टेन्ट पनि होला भनेर उठायो, सिधै मारिदिने। अब मलाई के फिल भयो भने वाट्सएपमा +60 थियो अगाडि चाहिँ कोड नम्बर, अब +60 भनेपछि मलेसियाको भन्ने आइहाल्यो होइन। मलेसियामा कोही नेपाली श्रमिक अप्ठ्यारोमा पऱ्यो कि गाह्रोमा पऱ्यो कि अथवा के भयो कि उठाउँ, रेस्पोन्स गरौँ, त्यहाँबाट आएको होइन, नेपाली श्रमिकको सङ्ख्या ठुलो छ भन्ने हिसाबले फोन उठाएको, सिधै ऐन महर हो भन्नु हो भने, अनि तेरो कोठा कहाँनिर हो भन्नुभयो, होइन सिधै त भन्नुभयो, म त चिनिनँ नि हजुरलाई भने मैले, होइन कोठा कहाँ बस्छ, बस्ने कहाँ हो तेरो कोठा भन् त, एड्रेस भन् त भन्नुभयो। को बोल्नुभयो भने मैले, म जो बोले पनि तेरो बाबु बोलेको, यस्तै खालको एकदम छाडा शब्द, एकदम चाहिँ तल्लो स्तरका शब्दहरू बोलेर त्यसपछि सुरु गर्नुभयो। ल त म त यहाँ छु होइन, तर तेरो कोठा कहाँ म पत्ता लगाएर मान्छे पठाउँदैछु, घरमा पठाउँदैछु, तैँले त सदनमा भनिस्, अब त सब भोलि नै तेरो साँच्चीकै लास पाउँछ भन्नेसम्मको भन्दा मैले त हाँसेर उडाइदिएँ, हुन्छ हजुर हुन्छ, सकेको गर्नु भने सक्यो। मलाई मात्र भने त हुन्थ्यो नि, परिवारसम्मलाई असुरक्षित बनाउने गरी तेरो होइन छोराछोरी श्रीमती अथवा परिवारको मान्छे पनि सुरक्षित छैन ढङ्गले आउने यस्ता खालका एकदम मेसेजमा, वाट्सएपमा, फोनमा है यस्तो भइराखेको छ। सँगै परिवारका मान्छे सँगै बसेर हेर्न नसकिने खालका गाली गलोजहरू आउने यो खालको परिस्थिति बनिएको छ। र हुँदाहुँदा अब कहाँसम्म आउन थालिसक्यो भने अघि यहाँ सञ्चालकले सुरुमै भन्नुभयो, अलिकति सदनमा संविधान कार्यान्वयन नगर्ने, कानुन विधि, कानुनी राज्य र विधिको शासनसँग मेल नखाने होइन, जनताका अपेक्षाहरूसँग मेल नखाने कामहरूका बारेमा त्यहाँ प्रश्न गर्यो, विरोध गर्यो र यसरी जानुपर्छ भनेर सल्लाह सुझाव दिनेलाई चाहिँ ज्यान मार्नेसम्मका धम्की आउने यो खालको परिस्थिति। र पछिल्लो समय यसको शिकार म पनि बनेको छु, नराम्रै पनि बनेको छु। मैले त अस्ति त्यो सामान्य हिसाबले मैले एउटा दुईटा घटना मात्रै भनेको, मैले धेरै ठुल्ठुला धम्कीहरू अहिले पनि खाइरहेको छु, विदेशबाट पनि त्यसरी नै गर्छ। मैले हिजो मात्रै परराष्ट्र मन्त्रीसँग सल्लाह गरेँ सदनमा, यो विदेशमा गएर रहेर वाट्सएपमा फोन गर्ने, मेसेन्जरमा फोन गर्ने, अब कहिलेकाहीँ केही मान्छेहरूको इम्पोर्टेन्ट पनि होला भनेर उठायो, सिधै मारिदिने होइन। त्यो अझ केसम्म भन्छन् भने अस्ति एकजना मान्छेले मलाई मलेसियाबाट फोन गर्नुभयो वाट्सएपमा है, अब मलाई के फिल भयो भने वाट्सएपमा +60 थियो अगाडि चाहिँ कोड नम्बर, अब +60 भनेपछि मलेसियाको भन्ने आइहाल्यो होइन। मलेसियामा कोही नेपाली श्रमिक अप्ठ्यारोमा पऱ्यो कि गाह्रोमा पऱ्यो कि अथवा के भयो कि उठाउँ, रेस्पोन्स गरौँ, त्यहाँबाट आएको होइन, नेपाली श्रमिकको सङ्ख्या ठुलो छ भन्ने हिसाबले फोन उठाएको, सिधै ऐन महर हो भन्नु हो भने, अनि तेरो कोठा कहाँनिर हो भन्नुभयो, होइन सिधै त भन्नुभयो, म त चिनिनँ नि हजुरलाई भने मैले, होइन कोठा कहाँ बस्छ, बस्ने कहाँ हो तेरो कोठा भन् त, एड्रेस भन् त भन्नुभयो। को बोल्नुभयो भने मैले, म जो बोले पनि तेरो बाबु बोलेको, यस्तै खालको एकदम छाडा शब्द, एकदम चाहिँ तल्लो स्तरका शब्दहरू बोलेर त्यसपछि सुरु गर्नुभयो। ल त म त यहाँ छु होइन, तर तेरो कोठा कहाँ म पत्ता लगाएर मान्छे पठाउँदैछु, घरमा पठाउँदैछु, तैँले त सदनमा भनिस्, अब त सब भोलि नै तेरो साँच्चीकै लास पाउँछ भन्नेसम्मको भन्दा मैले त हाँसेर उडाइदिएँ, हुन्छ हजुर हुन्छ, सकेको गर्नु भने सक्यो होइन। यस्तो खालको एकदम चाहिँ टर्चर होइन आउने, ह्यारेसमेन्ट गर्ने, एकदम बुलिङ गर्ने, थ्रेट गर्ने, ज्यान मार्नेसम्मको, त्यति मात्र हो त, मलाई मात्र भने त हुन्थ्यो नि, परिवारसम्मलाई असुरक्षित बनाउने गरी तेरो होइन छोराछोरी श्रीमती अथवा परिवारको मान्छे पनि सुरक्षित छैन ढङ्गले आउने यस्ता खालका एकदम मेसेजमा, वाट्सएपमा, फोनमा है यस्तो भइराखेको छ। र यो मैले सदनमा जानकारी गराएँ बिडा फेरि हेर्नुहोस् दुःखको कुरा के भने, मैले अनि त्यसपछि हिजो परराष्ट्र मन्त्रीलाई भने यसै यसरी विदेशबाट आउँछ, के गर्न सकिन्छ त भन्दा केही गर्न सकिँदैन भन्नु होइन। अनि अपराध के त अथवा चाहिँ गल्ती के त भन्दा सरकारको विरोध गरिस् है, बालेनको विरोध गर्न पाइन्छ, रविको विरोध गर्न पाइन्छ भन्नुहुन्छ, तिमीहरूले चाहिँ के गरेको छ भन्नुहुन्छ। यस्तो खालको परिस्थिति बनाएको छ र यो विडम्बनापूर्ण छ यो। अनि त्यसपछि अलिकति यो साह्रै भयो भनेर अस्ति सदनमा बसिरहेको बेलामा पनि एउटा पोस्ट गरेको थिएँ। पहिलादेखि पनि ती मान्छेहरूले गरिरहेको थिए विभिन्न पोस्टमा, मैले वास्ता गरेको थिएन। आइसकेपछि यो त सदनलाई चाहिँ जानकारी, कम्तीमा जानकारी हुन्छ देशलाई, साथीहरूलाई, सबैलाई। नत्र के हो के हो सरकार यस्तो छ, भोलि चाहिँ केही भइहाल्यो भने तिमीहरू प्रतिपक्षीहरू बेठीको भनिदिन बेर छैन नि त्यो सरकारले त उल्टो हामीलाई चाहिँ कमजोरी देखाइदिन सक्छ। त्यसकारण जानकारी गराउनु वाञ्छनीय हुन्छ। र अर्को कुरा मिडिया चाहिँ मार्फत आम जनतालाई पनि कस्तो सरकार कसरी चलिराखेको छ, कस्तो संस्कार, कस्तो परिस्थिति, कस्तो शासन चलाइराखेको छ भन्ने कुराको एउटा बुझाइ पनि हुन्छ भन्ने हिसाबले मैले सदनमा भने। भनिसकेपछि मलाई के लाग्थ्यो भने सरकार सिरियस बन्छ होला, सोध्छ होला मलाई, अनि गृह मन्त्रालयले सोध्छ होला, सरकारले सोध्छ होला, एउटा प्रतिसभा सदस्य जनताबाट निर्वाचित भएर आएको मान्छेलाई यो प्रकारका थ्रेटहरू मैले प्रमाणसहित त्यहाँ राखेको छु, भनेको छु।
गोली हानेर मारिदिन्छु भनेको छ नि त, होइन? सामान्य कुरा होइन नि, हो त? एउटा प्रतिनिधि सभा सदस्यलाई, एउटा जो कोहीलाई, एउटा कोही नागरिकलाई कोही मान्छेले गोली हानेर मारिदिन्छु भनेर खुलेआम धम्की दिन्छ भने त्यसका बारेमा सरकारले चासो दिनुपर्छ पर्दैन? त्यो कुरा जब आइसकेपछि मलाई सरकारले चासो दिन्छ होला, त प्रहरीले केही सोध्छ होला, सरकारले गृह मन्त्रालयबाट केही यस विषयमा सोध्छ होला, चासो दिन्छ होला भन्ने लागेको थियो। अहिलेसम्म चाहिँ केही पनि छैन, केही मतलबै छैन। मैले हिजो आफैले चाहिँ परराष्ट्र मन्त्रीलाई सोधेको, विदेशबाट यस्तो भइरहेछ भने त्यो पनि केही गर्न सकिँदैन भन्नु, सम्भावनै छैन, केही गर्नै सकिँदैन भन्नु। त भन्दा जनताको जीवधनको यस्तो खालको परिस्थिति बनाएको छ। अहिले जब लोकतन्त्रमा तपाईँ आफै भन्नुहोस्, लोकतन्त्र त्यतिखेर जीवित रहन्छ जतिखेर जनताले निर्बाध रूपले प्रश्न गर्न पाउँछन्, आफूलाई मन नलागेको कुरा भन्न पाउँछन्, शासकको विरोध गर्न पाउँछन्, त्यति बेला मात्रै जीवित रहन्छ। र तपाईँहरूलाई म एउटा एक्जाम्पल, एउटा दृष्टान्त बताउँछु कि सबै कुरा ठिक छ, राम्रो इन्कम छ, सेवा सुविधा छन्, होइन, लवाई खबाई बसाइ सबै कुरा चाहिँ सम्पन्न छ, तर ऊ चाहिँ उसमा फ्रिडम छैन, उसले आफ्नो लोकतान्त्रिक अधिकारको प्रयोग गर्न पाएको छैन भने त्यो चाहिँ त्यो सेवा सुविधा, त्यो खालको सुविधाको कुनै पनि अर्थ हुँदैन। कोही सक्छ ल म होइन, म तपाईँलाई चाहिँ 5 स्टार होटलमा राख्छु, राम्रो खाना बस्न दिन्छु, एकदम चाहिँ तपाईँले भनेका सबै सेवा सुविधाहरू दिन्छु, तर तँलाई बेलुका बेलुका म तपाईँलाई चाहिँ पिटेर राख्छु, अथवा तपाईँले चाहिँ म कहीँसँग बोल्न दिँदैन, कसैका केही कुरा बारेमा भेट्न दिँदैन, कहीँ जान दिँदैन, यहीँभित्र बसिरहनुपर्छ भन्ने यस्तो खालका चाहिँ अधिकारहरू कुण्ठित गरेर कोही मान्छेलाई सेवा सुविधा दियो भने त्यो टिकाउ हुन्छ, त्यो कुरा मान्य हुन्छ त हुँदैन। बरु मान्छे सडकमा बस्न आउन तयार हुन्छ, तर आफू फ्रिली बाँच्न चाहन्छ, आफ्ना लोकतान्त्रिक अधिकारहरूलाई सुरक्षित गरेर बाँच्न चाहन्छ। त्यो हो लोकतन्त्रको मूल्य, मान्यता र आवश्यकता भने। त्यसैले तर अहिले त्यो भइरहेको छैन। अहिले अब सरकारको, खास गरिकन प्रधानमन्त्रीको, पार्टीका सभापति, सत्तापक्षका सभापतिको अथवा सरकारका कोही मान्छेहरूको, मन्त्रीहरूको, सांसदहरूको आलोचना गर्नै हुँदैन। गाली गलोज आउने कुरा त सामान्य भइसक्यो। ज्यान मारिदिन्छु सम्मका धम्की आउन थाल्यो। हिजो तपाईँहरूले देख्नुभयो होला नि, एकजना चाहिँ विपक्षीको मान्यले, मैले धेरै पटक यो खालको चाहिँ बुलिङले, साइबर बुलिङले म दुईपटक आत्महत्याको प्रयास गरेँ भनेर सदनमै बोल्ने स्थिति बन्यो। तपाईँ भन्नुहोस् त, एउटा जनप्रतिनिधिले, प्रतिनिधि सभा सदस्य, एउटा यो खाल भने त एउटा जिम्मेवार मान्छे हो नि देशको, ले पनि अहिलेको साइबर बुलिङ र अहिलेको यो सामाजिक सञ्जालको हमलाले, खास गरिकन सरकार पक्षका मान्छेहरूबाटको हमलाले एउटा प्रतिनिधि सभा सदस्यले पनि आत्महत्या गर्नुपर्ने परिस्थिति निर्माण हुन थाल्यो। न यसमा सरकार जिम्मेवार बन्नुपर्छ पर्दैन, यो कुरा सरकारले सोच्नुपर्छ पर्दैन। त्यसैले हामीले चाहेको, म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले चाहेको डेमोक्रेसी, स्वतन्त्रता हो कि स्वच्छन्दता हो, अराजकता हो? हामीले चाहेको त स्वतन्त्रता होला नि, स्वच्छन्दतावाद होइन होला, अराजकतावाद होइन होला। बोल्न पाउनुपर्छ, भन्न पाउनुपर्छ, विरोध गर्न पाउनुपर्छ भन्दा अर्काको ज्यान मार्ने, अरूलाई ज्यान मार्ने धम्की चाहिँ दिन पाइँदैन, गाली गलोज चाहिँ गर्न पाइँदैन, अर्काको व्यक्तिगत र नैसर्गिक अधिकारलाई चाहिँ हनन हुने गरी चाहिँ अर्को आफ्ना अधिकारहरू चाहिँ खोज्न पाइँदैन। आफ्ना अधिकारहरूलाई, आफ्नो अधिकारको पैरवी गर्दै गर्दा, आफ्ना अधिकारको चाहिँ पक्षमा उभिँदै गर्दा, मेरा अधिकारको मैले उपयोग गर्न पाउनुपर्छ, प्रयोग गर्न पाउनुपर्छ भन्दै गर्दा अरूका अधिकारहरूको हनन गर्न चाहिँ पाइँदैन। त्यो डेमोक्रेसी होइन। र यो सरकारले यतातिर ध्यान दिनुपर्छ, यो सरकारले यतातिर सोच्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसकारण सामाजिक सञ्जालको नियमन गर्ने कुरा, सामाजिक सञ्जाललाई है चाहिँ ठिक ढङ्गले सञ्चालन गर्ने कुराका सन्दर्भमा यो सरकारले ध्यान दिनुपर्छ भन्न म चाहन्छु। यो सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु एकातिर। अब अर्कातिर अहिले अब सरकार 100 दिन कटेर उकालो लागिरहेछ 4 महिनातिर है। र हामीले धेरै पटक भनिराखेका छौँ, हामीले धेरै पटक यो कुरा सदनमा पनि बोलिरहेका छौँ, बाहिर पनि बोलिरहेका छौँ, यहाँहरूका बिचमा पनि भनिरहेका छौँ कि यो सरकार जुन जनमत र जनताको अपेक्षासहित, विश्वास र भरोसासहित जनमत प्राप्त गरेर आएको छ, त्यस अनुरूप काम गर्न सकेको छैन, त्यो जनमतको रक्षा गर्न सकेको छैन। त्यसलाई यसले ठिक ढङ्गले ग्रहण गरेर त्यसलाई त्यसको सम्मान गर्न सकेको छैन। यो बडो चिन्ताको विषय छ, बडो यो गम्भीर विषय छ र हामी सबैले सजग हुनुपर्ने र सरकारलाई खबरदारी गर्नुपर्ने विषय यो छ। त्यसकारण विशेष गरिकन नागरिक समाज पनि यसमा जिम्मेवार बन्नुपर्छ भन्ने ठान्छु म। विपक्षी दलहरू त उनीहरूको मुख्य जिम्मेवारी नै भइहाल्यो र मिडिया पनि जिम्मेवार बन्नुपर्छ भन्ने ठान्छु। र कहीँ कहीँ कतिपय केही मिडियाहरूले चाहिँ यो प्रति अझ बढी जिम्मेवार बन्नुपर्छ भन्ने ठान्छु म, होइन? केही मिडियाहरूले। अब तपाईले हेर्नुहोस्, यो सरकार आएपछि मलाई चाहिँ के लाग्थ्यो भने, मैले धेरै पटक भने, मलाई चाहिँ के लाग्थ्यो भने, मैले हिजो सदनमा पनि भने कि यो सरकार साँच्चीकै सफल हुनुपर्छ र सफल हुनका लागि यसले जनताका जे विश्वास, जे अपेक्षा हो नि त्यसलाई पुरा गरेर अगाडि बढ्नुपर्छ भन्ने ठान्छु है। त्यो देखेन। सरकार त सुरुदेखि प्रतिशोध साध्ने, ड्याङडुङ गर्ने, ठोकठाक गर्ने, एकदम डिस्ट्रक्टिभ वेमा सरकार हिँड्यो। मानौ ठुलै व्यवस्था परिवर्तन गरेर आएको। योभन्दा अगाडि एउटा पुरै राजतन्त्र थियो, निरङ्कुशता थियो, सामन्तवादी व्यवस्था थियो, तानाशाही थियो। त्यो आन्दोलनले चाहिँ त्यो ठुलै व्यवस्था परिवर्तन गरेर यो क्रान्ति गरेको र आएको सरकार र त्यो व्यवस्थामा चाहिँ भएका सबैलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ भन्ने ढङ्गले सरकार हिँडेको छ। प्रतिशोधको राजनीति गरिराखेको छ, डिस्ट्रक्टिभ। तपाईँले कन्स्ट्रक्सन गरेको कहीँ राम्रो बनाएको कहीँ सुन्नुभयो छैन, होइन? जनताले जनमत दिएको त बनाउनका लागि होला नि त, कन्स्ट्रक्सन गर्नका लागि। यसले त डिस्ट्रक्सन मात्रै गरिरहेछ। म यो सरकारलाई एउटा दृष्टान्त दिन चाहन्छु। नेल्सन मण्डेला 27 वर्ष चाहिँ जेल बस्नु रङ्गभेदी आन्दोलनका विरुद्धमा। उहाँको आन्दोलन क्रान्ति सफल भइसकेपछि उहाँ मुक्त हुनुभयो, देशको जिम्मेवारी लिनुभयो र पछि उहाँले एउटा महत्त्वपूर्ण नीति अगाडि सार्नुभयो। के भन्नुभयो त भन्दा, forgive them but don't forget भन्नु। व्यवस्थै परिवर्तन गर्नुभयो उहाँले, क्रान्ति गर्नुभयो। त त्यो बेला त उहाँले अघिल्लो चाहिँ जो त्यो रङ्गभेदी होइन शासन व्यवस्थाका सबै चाहिँ ती शासकहरूलाई उहाँले ठिक लाउन तहलाउन सक्नुहुन्थ्यो नि। तर उहाँले त्यो बेलामा के भन्नुभयो भने त्यो प्रतिशोध साधेर, त्यो रेसिपी फेरेर अब देश बन्दैन। हाम्रो काँधमा, हाम्रो टाउ थाप्लोमा देश बनाउने जिम्मेवारी छ। देशमा सुशासन चाहिएको छ, देशमा आर्थिक रूपान्तरण चाहिएको छ, सामाजिक रूपान्तरण चाहिएको छ, जनतालाई रोजगारी चाहिएको छ, होइन, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ। यस्तो बेलामा प्रतिशोध साधेर उहाँहरू पनि यही देशको नागरिक हुनुहुन्छ, देशका नागरिकसँग प्रतिशोध साधेर देश उँभो लाग्दैन, देश अगाडि बढ्दैन। त्यसकारण उहाँले के भन्नुभयो त भन्दा forgive them but don't forget भन्ने नीति लिनुभयो र सबलाई माफ गरिदिनु र देश बनाउने अभियानमा लाग्नुभयो। त्यत्रो आन्दोलन गरेको, त्यत्रो 27 वर्ष